साथीहरू यहाँ चाहिँ हाम्रो थ्रेसर लाउने काम भइरहेको छ। हाम्रो धान यसरी थ्रेसर लगाइन्छ है साथीहरू। मेरो गाछ हेर्नु त ल। सो गाइस यहाँ हेर्नु, एकदम खतरा खतरा भइरहेछ है साथीहरू, खतरा। ओ भिडियो यो ए थ्रेसर लाउने काम भइरहेछ है यहाँ, थ्रेसर लाउने काम। ल यसरी धान झर्छ हाम्रो चाहिँ। एकतिर र पराल जान्छ साथीहरू, यसरी यसरी धान झर्छ। घर धनीहरू यहाँ, साउनीहरू यहाँ छ, साउनीहरू टक्क यो सबै झर्छ है साथीहरू यसरी। हात धेर नगर्नु है, बल नगर्नु है, हातले धेर बल नगर्नु। यहाँबाट पराल झर्छ है साथीहरू। ल हेर्नु यहाँ एकदम खतरा भइरहेछ है साथीहरू। यसलाई भन्छ धान थ्रेसर, धान थ्रेसर। यसरी धान रेडी हुँदैछ। सो गाइस अब फेरि मेरो पाला आयो। ओ गाइस यो चाहिँ हाम्रो धान झाँट्ने काम हुँदैछ है साथीहरू। कस्तो देख्छ साथीहरू, यो एकदम खतरा। हाम्रो बाबु बट्टा भटिदिरहेछ त न ए यो तरिकाले दिइरहेछ साथीहरू। अझै यत्रो बाँकी छ। 4 मन भएछ, 5 मन, 5 मन धान भएछ साथीहरू। हाम्रो दिदीको यो चाहिँ। ल ओ साथीहरू कता हो, भेटिएन हो साथीहरू। यत्रो चुली छ, अब यो चुली
जम्प हुँदो रहेछ त यहाँतिर त। आहा, कति रमाइलो हो गाइसहरू। ल हेर्नुहोस् है, यहाँतिर चाहिँ आज हाम्रो चाहिँ दाइँ हुँदैछ कि। ल ल ल ल, आमा।
बाँस ल्याउनु न, बाँस अलिक लामो बाँस ल्याउनु न दिदी, दिदी बाँस ल्याउनु न अलिक लामो। अहिले तपाईँ।
गाइस हेर्नु त, आम्मामा धानको बोरा 1 मन, 2 मन, 3 मन, 4 मन, 5 मन, 6 मन, 7 मन, 8 मन, 9 मन, 10, 11 मन, 12, 13 मन, 14 मन, 15 मन, 16, 17, 18, 19, 20 मन, माथि 30, 21, 22, 23, 24, लगभग 45 मन धानको थ्रेसर लगाइसक्यो साथीहरू। अब के गर्नु, हालत खराब छ साथीहरू। अब हेर्नु है, अब मलाई हेर्नु ल साथीहरू, किसानीको जिन्दगी कस्तो हुन्छ हेर्नु है। यहाँ यो पुरा खेत हो है, हाम्रो खेत हो यो। ए धान यसरी लाउनु पऱ्यो, यहाँ यत्रो कुन्नी लगाइसक्यो होइन, यता पराल हेर्नु होइन। ए म चाहिँ यहाँ छु, देख्नुभएको छ साथीहरू, यही हो मेरो हालत। अब चाहिँ हाम्रो अन्तिम अन्तिम हुन लागिसक्यो, यो वर्षको कमाइ चाहिँ भित्राउनु लाग्यो साथीहरू है। मेहनत गऱ्यो भने खान पाइयो साथीहरू सालभरि होइन। अब विभिन्न दोकान बिजनेस गर्नेले पनि खाने त यही हो, जति पैसा कमायो लास्टमा खानुपर्ने त यही चिज हो होइन। त्यही भएर साथीहरू हामी चाहिँ मेहनत पनि गर्छौँ, खान्छौँ पनि, हाम्रो खेतीबारी किसान पनि छ होइन। लाइफमा सबै गर्नुपर्छ कि साथीहरू, व्यापार व्यवसाय बिजनेस गरे पनि जे गरे पनि जस्तै सुकै आए पनि खानु चाहिँ पर्छ। जति खाए पनि खानको लागि दुःख हो साथी हो होइन, जस्तो भए पनि काम गर्नुपर्छ। यो चाहिँ हाम्रो आफ्नै अर्ग्यानिक, आफ्नै कुनै मिसावट नभएको अथवा कुनै अर्ग्यानिक हाम्रो धान भित्राउँछ साथीहरू। एक सालभरि 6 7 3 4 5 महिनाभरिमा हामीले यसरी धान भित्राउँछौँ। सो गाइस हाम्रो खेती हो, हाम्रो पराल हो यो पराल पनि। अनि हाम्रो दुना गाई पनि छ, दुना गाईले यता आलुबारी छ, यता हाम्रो घर पछाडि हो साथीहरू। ल स्टे ट्युन इन साथीहरू है त। सो आजको ब्लग कस्तो लाग्यो साथीहरू? आजको ब्लगमा चाहिँ हामीले पुरा किसानले गर्ने काम होइन, यस्तै हो साथीहरू, अर्ग्यानिक नेचुरल होइन। अब हामीले चाहिँ जे जस्तो छ अर्ग्यानिक भिडियोहरू ल्याउने गरेको छौँ, यही हो अर्ग्यानिक भिडियो होइन। न हाम्रो एडिट हुन्छ न केही हुन्छ साथीहरू, जे छ रियालिटी। र हामीलाई युट्युबले फेसबुकले सोसियलले पनि खोजेको त्यही खोज्दो रहेछ साथीहरू। मचाइ मचाइ बनायो दुनियाँ थेम्स एनिमेसन लायो मिक्सिङ दुनियाँ गरेर केही न केही होइन, तर उनीहरूले चाहिँ अर्ग्यानिक नै खोज्छ नि त साथीहरू। त्यही भएर जस्तो छ त्यस्तै हाल्ने हो साथीहरू। यही हो मेरो लाइफ, यही हो मेरो जिन्दगी। ओके thank you guys. साथीहरू मेरो चाहिँ होइन यो सबै बोरा बोक्ने काम छ आज है। थ्रेसर लगाइसक्यो बक्की बक बक्की बक होइन। यो सबै बोराहरू बोकेर चाहिँ अब धानको भकारीभित्र हाल्नुपर्छ साथीहरू होइन। यदि किसान गर्छु भनेर पनि हुँदैन नि साथीहरू होइन, हातमा दम हुनु पर्यो है, त्यसपछि मिहिनेत गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो, पसिना बगाउनु पर्यो, तब खानेकुरा आयो नि त साथीहरू होइन। अब यसले हामीलाई सालभरि खानु पुग्छ होइन। अब लगभग 40-45 मन धानले त हामीलाई पुग्छ होइन। यो बाबाको दुःख र बाबाको मेहनत पनि हो साथीहरू, प्लस हामी बाउ छोराको हो होइन। सो गाइस यस्तै छ लाइफ। ओके हाम्रो भकारी कोठा चाहिँ यहाँ छ साथीहरू होइन।
कति
अब हेर्नु साथीहरू, यसरी चाहिँ हामी धानको बोराभित्र हुलाउँछौँ क्या। अब यसरी लाने हो।
यता खाँदा भइगयो नि यो
यो हाम्रो धानको बोरा हो। ल बाबा उठाउनु सक्छ?
सक्दैन होला नि।
सुनेन रहेछ। लु ल साथीहरू, यो हाम्रो धानको भकारी हो।
ए यता पनि सबै निस्केको छ नि, हेर बाउ त त्यहाँ पसेको थियो त हौ।
के भएछ?
यता पनि सबै निस्केको छ धान त।
धान
अलिअलि त निस्किहाल्छ नि।
हेर यी।
पर्दैन भनिदियो,
कति छ जग्गा? जग्गा उँधो झर्नु त झर्दैन नि।
के गर्ने काम एउटा पलस्ती अलिकति भनेपछि
अन्त त खाँदा ए पख्नु अलि उता सार्नुपर्छ।
भनिदियो, जाओस् त मुसाले त्यहाँ खान्छ।
ऊ झन् झऱ्यो है। होइन होइन यसो होइन।
यो अलि यो सरे सरे सारेछ कि बाउले,
आफै धान त
अलि सारेछ क्या। अलि यता उँधो सार्नु पर्थ्यो नि, उँधो ठुलो गएछ क्या।
आज बाउ त खाँदी हिँड्दैछौ।
हो त्यसो हुन्छ भनेर म।
हाम्रो साने खोइ, ओइ साने, तिम्रो नाम के हो? खुब राम्रो भएको हाम्रो पनि।
के गर्दैछ तिमी खोइ? ए चिलाएको ल त चिला छ। ल यो हाम्रो बच्चा हो, यो मिक्सनको भान्जा हो कि भान्जी हो? यो मिक्सनको भान्जा हो, यो भान्जा, यो मिक्सनको भान्जा हो। खोइ यो तिर सानो बच्चाको पनि के हो यो? दुध हो। खुट्टा, ए कलिलो खुट्टा, सानो मान्छे हो। सो गाइस म चाहिँ कन्टिन्यू धान बोकिरहेको छु है। के कुद्छ यहाँ? आमामा हेर्नु त साथीहरू, अझै यत्रो छ बोक्नुपर्ने, कति पुऱ्याइसक्यो मैले। आम्मामामा ल अब फ्लिप साथीहरू, फ्लिप त यसरी हो है, धान बोक्ने हो अनि जाने हो। कहाँ लगेको भन्दै हो, माथि बकारीमा होइन। काम गर्दै भ्लग बनाउनु पो मजा हुनेछ साथीहरू होइन। काम गर्ने हो, भ्लग बनाउने हो, रियल लाइफ भनेको यही हो साथीहरू। आइया सी आउँदैछ है साथीहरू। ल भाउजू कन्टिन्यू चलिरहेछ। हाम्रो भकारी कोठा हो,
भकरीको ठा हो, भकरीमा धान हाल्दैछ।
यहाँ त जो पातै छिराइँदैन हामी, कुलको मान्छे मात्रै छिराइन्छ।
ल जा हो है,
तपाईँले बुहारी यहाँबाट भित्र गएन आमा? आइया अब बाहुनी भित्र हिँड्छ। भ्लगमा
बाउनी चाहिँ को हो?
हजुर
पर छ धान जति चाहिँ गाईहरू सार्ने मान्छे चाहिँ एकजना मात्रै छ।
देखाउनै गरेको चाहिँ होइन साथीहरू, बिग्रिगयो काम
किन हौ? आमामा झार्नु हो भने फुट्ने भयो। आँपको बोट, केराको बोट, मेवाको बोट,
चिप्ली गरेर पो त,
खोइ त अर्को बोरा चाहिँ
चिप्ली गयो नि तल। सिकिलिङ रोहिणीको बर्थडेमा बोलाएको थियो नि मलाई, जानै पाएन। खतरा भ्लग। ल फाइनल्ली अर्को पनि हालियो। हुन्छ भाउजू, सार्दिनँ अब है भाउजू।
हो यो।
त्यहाँ जुठो खुवायो नि।
अँ